हेलो साथीहरू, सलाम, नमस्ते, प्रणाम, जय नेपाल, जय संविधान, सबैको धर्म सबैको समान। एकदमै दुखित न्युज छ र ब्रेकिङ न्युज छ। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला इन्सानियतको नाताले। भोलि तपाईँको माथि पनि यस्तो आउन सक्छ, मेरो माथि पनि आउन सक्छ। के यो देशमा न्यायको लागि अपराधी नजरको सामना हुँदा पनि हामीले आन्दोलन गर्नुपर्ने? के यो देशमा बलात्कारीलाई फाँसीको सजाय नहुनुपर्ने? के यो देशमा एक्सिडेन्टमा मार्ने व्यक्तिहरूको माथि कानुनी कारवाही नलाग्ने? के यो देशमा राजनैतिक दलहरूसँग जुन साँठगाँठ छ तिनीहरूको माथि कानुनी कारवाही हुँदैन? यो वीरगन्जको दृश्य छ। कार एक्सिडेन्टमा परेर युवाको मृत्यु भइसक्यो, जसको फोटो तपाईँ हेरिराख्नु भएको छ स्क्रिनमा। तर त्यसको माथि कानुनी कारवाही नभएको कारण जनताहरू रोडमा उत्रेको छ। कार चालक हिरासतमा, कारवाला मालिक हिरासतमा, तर पनि कानुनी कारवाही किन भएन अनि किन हुँदैनन्? के यो देशमा पार्टी चलाउने नेताको दलालहरू, चाकरहरू, जुत्ता चाट्नेहरूको माथि कानुनी कारवाही लाग्दैन? यो हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सबै समुदायलाई यो प्रश्न छ कि भोलिको दिनमा यो समस्या हाम्रो बालबच्चा तथा हामी तथा हाम्रो गाउँ समाजको व्यक्ति पनि कुनै एक्सिडेन्टमा पर्छ, अपराधी छेउमा छन् गाडी चालक, तर पनि कानुनी कारवाही नलाग्ने, नगर्ने, यो हाम्रो देशको एउटा दुर्भाग्यपूर्ण कुरा छ। हाम्रो यो देशमा पटक पटक कानुन बनाइन्छ, कसको लागि? हाम्रो लागि, तपाईँको लागि। तर कानुन मात्र र मात्र पैसा भएको व्यक्तिहरू, सोर्स भएको व्यक्तिहरूलाई युज गर्छन्। के हामी यो देशमा हामी जुन आम नागरिक छौँ, हामी लाइफ बोय साबुन भइसकेका छौँ, मात्र लुगा धुने काम लाग्छ? के हामी आम नागरिकको बोल्ने अधिकार छैन? हामी आम नागरिकलाई न्याय चाहिँदैन? के हामी आम नागरिकलाई चाहिएको कुरा जुन नियममा छ, कानुनमा छ, हामी त्यसको भित्र बसेर हामी आफ्नो आवाजलाई उठाउन सक्दैन? जसको यो छोरा मरेको छ, यसको घर परिवार बालबच्चा अनाथ भइसक्यो, उसको जीवनमा अहिले अन्धकारै अन्धकार हो। एउटा न्याय भनेको एउटा किरण छ, हैन, सूर्य छ। यी न्याय पाए अलि आश जाग्छ कि मैले न्याय पायो, सन्तुष्टि भेट्छ, तर यो मान्छे त भेट्दैनन्। म सम्पूर्ण वीरगन्जका दाजुभाइ साथीभाइहरूसँग म आग्रह गर्न चाहन्छु, सबैजना यसको जोरदार तरिकाले बहिष्कार गर्नुहोस्। भोलिको दिनमा यति याद राख्नु कि तपाईँको घरमा पनि यस्तो समस्या आउँदा तपाईँले पनि आन्दोलन गर्नुपर्ने हो। न्याय पाउनुहुन्न। यो देशमा जोसँग पैसा छ, जुन राजनीतिक दल छ, जुन राजनीतिक चाटुकर्ता छन्, तिनीहरूको माथि कानुनी कारबाही गर्न यति सजिलो छैन महोदय। सम्पूर्ण नेपाली दाजुभाइहरू यो भिडियोलाई सेयर गर्नु अनि सक्दो चर्को आन्दोलन गर्नु। यदि न्याय पाएन भने, कानुनी कारबाही भएन भने सबैजना यसको बहिष्कार गर्नुहोस् र विरोध गर्नुहोस्। जय नेपाल, जय संविधान।